हेलो एन्ड नमस्ते, welcome back to my channel. अनि सबैको लाल सलामसँगै सबैजनालाई welcome back छ हाम्रो भिडियोमा। र आज चाहिँ मेरो अन्तिम दिन बालेन सिटीमा र बाबाको पनि अन्तिम दिन नेपालमा। अब 4-5 वर्षपछि आउनुहुन्छ। र अहिले चाहिँ बिहान नै उठ्यो, बिहान करिब लगभग 6, 6:30 हुन लाग्यो होला। तर घाम चाहिँ डेन्जर बवाल लागेको रहेछ। अनि म चाहिँ छतमा छु होइन। अनि हामी बसेको चाहिँ यही होटेल हो होइन। यस्तो देखिन्छ हाम्रो होटेलबाट भ्यू चाहिँ टक्क। आज फेरि कति दिनपछि बल्ल हिजो थाहा पाएको थिएँ कि यहाँ के अरे बस्नु मिल्दो रहेछ, छतमै रहेछ भनेर चाहिँ। अनि त्यसपछि बल्ल अहिले चाहिँ भिडियोहरू बनाउनलाई यहाँ आएको होइन। अझ माथि पनि छ रहेछ, यहाँ माथि जानु मिल्दैन होला जहाँसम्म लाग्छ होइन। त्यही भएर जाँदैन नजाउँ होला होइन। यहाँसम्म नि खासै आउनु नमिल्ने हो, म चाहिँ आइदिएको। अनि त्यही हो के अरे अब आज चाहिँ अब एकछिनमा कपाल काट्न जानुपर्छ, कपाल सपाल काट्ने। अनि त्यसपछि हल्का त्यो खै टेप सेप के के ल्याउनु हो त्योहरू ल्याउने। अनि त्यस पछाडि चाहिँ त्यति गरेपछि काम भनेको कति 10 10 बजीतिर टक्क यहाँबाट निस्किने। 10 बजीतिर यहाँबाट निस्क्यो भने हामी कति बजे घर कति बजी पुगिन्छ थाहा छैन। 1:30 बजीको चाहिँ फ्लाइट छ होइन। अनि जस हामी चाहिँ गइन्छ। अनि गएर छोडेर आएर चाहिँ म सिधै गलकोट जानेवाला छु आज चाहिँ होइन। किनभने चाहिँ गाडी अरू चलेकै छैन, आज त पुरै नेपालै बन्द भन्ने छ यहाँ होइन। त्यही भएर हिजो पनि खासै चलेको छैन यहाँ चाहिँ गाडी, आज पनि त्यस्तो चल्ने छैन। त्यही भएर आज चाहिँ सिधै डाइरेक्टै गलकोट गइन्छ होइन त। त्यही हो, अब अरू त के भन्नु र होइन। अन्त चाहिँ नि भनेको बाले नि कराते भन्दा नि गाडी नै चल्दैन, त्यही भएर कि गलकोट जानु पऱ्यो। अनि गलकोट गएर फेरि एकचोटि पोखरा आउनुपर्छ। ए काम त मेरो स्टुडेन्ट गर्छ त्यही हो। यो सब आज जाँदै हुनुहुन्छ, यत्रो दिन बसियो, ठिस लागिरहेको। हिजो सुड्डो नि गयो यार है। ठ्याक्क हामी त्यो पुलमा के अरे पुलको यता आउने बुढोले पुल कट्ने भएको कि हिजो। हामी आउनु त आएको ट्याक्सी गरेर बुढोलाई भेट्ने भनेर, तर पाइएन, भेट्न पाइएन, बुढो गइहालेछन्। ठिकै छ, केही भएन होइन। बुढोले सामान छोडिदिएन, त्यो सामान अब घर लैदिनु पऱ्यो कि होइन। त्यही नै हो, त्यस हुन्छ अलिअलि अब। तर अहिले एयरपोर्टको माहौल के हुन्छ भन्ने कुरा यार लास्ट, तर मलाई सक्दिनँ म होइन। अब फर्स्ट टाइम त्यही नि फर्स्ट एक्सपिरियन्स गरिदिएको, हेरौँ अब कस्तो हुन्छ होइन त। त्यही नै हो, अब अहिले निस्किने बेला भेट्नुपर्छ है त बाहिर गएर। अनि त्यही हो, सबैले यसो सपोर्ट गरिदिनु होला होइन। भ्लगहरू आइरहेको छ राम्रै, रेगुलर भन्दा नि जस एक दिन दुई दिन बिराएर, त्यही भएर यसो सपोर्ट गर्नु होला। किनभने यहाँ नेटहरू त्यस्तो राम्रो छैन, त्यही भएर चाहिँ रेगुलर हाल्नु पाएको छैन। प्लस एडिटहरू गर्नु पऱ्यो, त्यही हो, थकित भएर आइन्छ। अनि आउँदा आउँदै एडिट गर्ने यताउति हुँदैन, त्यही भएर नै टाइम लागिरहेको छ। सो सपोर्ट गरिदिनु होला। भिडियोहरू चाहिँ जस रेगुलर रेगुलर जस्तै आउनेवाला छ, त्यही भएर एकछिनमा भेट्नुपर्छ। जस्ट स्टे ट्युन है त साथीहरू। चटपारामा हामी चाहिँ निस्किसकेको, हाम्रो होटल चाहिँ हो यही नै हो। अनि हामी चाहिँ अब कपाल काट्न जान लागिरहेको छौँ। कपाल काट्ने नि ठ्याक्क फाइनल्ली हामी पनि अगाडि ठ्याक्क खुल्या रहेछ भर्खर। अनि अब बाबाको कपाल कटिङ हान्नुपर्ने हुन्छ, त्यसपछि मेरो हानेर अनि त्यसपछि फेरि एउटा टेप र एउटा मार्कर लिनु जानुपर्ने छ। त्यो लिएर चाहिँ अनि त्यसपछि चाहिँ हामी के गरिन्छ, राम्रो टन्नै काम छ त्यो प्याकिङहरू गर्नु, मजाले प्याकिङहरू गर्नुपर्ने छ, गरेर छैन त्यस्तो धेरै होइन। अनि अरू त त्यस्तै हो, त्यो रमाइलो छ है त चटपारामा। त्यही हो आजको दिन हो बालेन सिटीमा। भोलि त गलकोट पुगिन्छ, भोलि हामी त बाइक जानेहरू गाडी त्यो मौका कति बेला हुन्छ। के यस्तै छ, छड्के छड्के परेर रहेछ चोरहरूले। किनकि म अब नबनाउँदो रहेछ मैले विचार गरे अनुसार चाहिँ, किनकि अब मोटो भ्लगरहरूले उसबाट हानेर हिँड्छ नि त टक्कमा उसबाट गोप्रोबाट। हामीहरू चाहिँ यस्तै फोन ट्यासमा पनि हिँड्ने खाले पर्छ नि त, त्यही भएर अलिक धेरै हेर्दो रहेछ कि पुलिसले पुलिस गरेर। त्यही नै हो, हामी बसेको होटल त यही हो है, निमन्त्रणा गेस्ट हाउस है। यत्रो बवाल ठुलो छ यार। म हिजो अघि म माथि गइरहेको थिएँ भिडियो बनाउनलाई। त्यही हो, ल अहिले पछि भेट्नुपर्छ अहिले चटपारामा स्टेडियम। ल है त चटपारामा फाइनल्ली अब निस्किने है। हाम्रो यो गाडी चाहिँ अब यही हो होइन, झोलाहरू हालिसक्यो। अनि अब टक्क यहाँ चाहिँ झन्डा के जुन देश छोड्दै हुनुहुन्छ त्यही देशको झन्डा अब चटपारामा, त्यही हो चतर चतर पारामा अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ। अनि अबको हाम्रो यात्रा भनेको सिधै के अरे एयरपोर्टको हुनेवाला छ। हाम्रो हिरो अङ्कल आइसक्नु भएको छ। अनि उहाँ चाहिँ हाम्रो बाबा उसहरू ल्याउँदै हुनुहुन्छ। अनि त्यसपछि अब चाहिँ हामी गइन्छ।
होइन त। अनि त्यही भएर अब चट्ट जाने बेलामा चाहिँ भन्दा नि अब उता एयरपोर्टतिर हुन्छ कता हुन्छ त्यहीँ गएर भेट्नुपर्ने हुन्छ दामपारामा। अब चाहिँ हामी निस्किँदैछौँ जस होइन, हल्का यसो लुक्स हान्न हिँड्दै हल्का त्यस्तो खासै सुट पाएन होइन, त्यही फेरि चलपल त दिनु पर्यो नि त, अलिअलि अलिअलि चलपल नदिएपछि त के काम लाग्यो र। आज अन्तिम दिन नै हुन्छ होला बालेन सिटी मेरो नि। तर खै आज गाडी जान चाहिँ डर राख्नु, किनकि अस्ति हिजो बेलुका गएको चारवटा गाडीलाई चाहिँ लास्टै धम्काउनु क्यार्ने यताउति गरेर, त्यही भएर आज बस्यो भने भोलि गइन्छ होइन। त्यही नै हो, अब चाहिँ निक्ल्यौँ होइन। अब अहिले उतै गएर भेट्नुपर्छ एयरपोर्टतिर है त। स्याडो बारेमा च्यादर च्यादर है त। ल है, यहाँ चाहिँ बिदाबादी टक्क ल है ल है ल है। के अरे यहीँबाट बिदाइ गर्ने हो र हजुरले? एयरपोर्ट जानुहुन्न र? ल है, बाबाको चाहिँ च्याटाङ्गले बिदाइ भइसकेको छ है। अब चाहिँ हामी निस्किँदैछौँ बारेमा। हजुर ल है ल है ल है ल है, ओहे ओहे केही होला जस्तो छ है यता चाहिँ। सुटुक्क सुटुक्क है, ओ ल है ल, सुटुक्क है सुटुक्क सुटुक्क फेरि त। ल अब चाहिँ हामी निस्किँदै हो दान बारेमा। अब हामी जाने पर्ने हुन्छ है। अब चाहिँ सिधै हामी एयरपोर्टतिरै गएर भेट्नुपर्छ है त। ल बिदाबादी भएर चियाटाङ्गाले अब जाँदै हो। बाबा कस्तो लागिरहेको त नि? अबको 2-3 घन्टामा नेपाल छोड्दै हुनुहुन्छ,
नेपाल छोड्दै जाँदाखेरि कस्तो हो नि
कस्तो लागिरह? छोरालाई त नराम्रो लाग्यो कि, त्यही नि अब भित्र लाग्ने बाहिर त देखाउनु भएन कि होइन त। कस्तो लागिरहेको त नि बाबालाई? यसो दुई चार शब्द राखिदिनु पऱ्यो नि त। अब यही होला अन्तिम भ्लग। अब
दुई चार शब्द राखिदिनु, दुई चार पोस्ट राखिदिने,
पोर्सी राखिदिनुहुन्छ अरे दुई चार शब्द भन्नु, दुई चार शब्द होइन, पोर्सी चाहिँ 2-4 लाख हालिदिनुहुन्छ होइन। अनि बाबा चाहिँ के को टेन्सन छ छोरालाई, कसैको छैन। अब हामी चाहिँ यहाँ टक्कै अब यहाँबाट निस्किन्छौँ। कति कति उसमा पुगिन्छ चन्द्र अङ्कल? आधी घन्टामा चाहिँ एयरपोर्ट पुगिन्छ अरे। त्यही हो, अहिले चाहिँ कति 10:30 हुन्न भन्दा नि 10 बजे क्या। त्यही हो, अब चाहिँ उतै गएर भेट्नुपर्छ दायाँपारामा। अब उतै रुनी क्यार्ने गर्नुपर्छ एकछिन मजाले भक्कान लिएर आउँछ र। त्यही हो, अब चाहिँ निस्किँदै आउँ के अरे। बिहानसम्म खुसी लागिरहेको थियो, अब हल्का हल्का पर्न थालिसक्यो भित्र। ठिकै छ, तर केही छैन, एउटा बाध्यता हो, जानुपर्छ होइन। अब नेपालमा छैन केही नि, त्यही भएर जानुपर्ने हुन्छ। सो त्यही भएर अहिले उतैतिर गएर भेटौँला है त, धेरै नबोलौँ क्या फेरि। फाइनल्ली प्रस्थान गरिसक्यो है गेटभित्र। आमामामामा, मुटुले त आधी साथै छोड्न लागिसक्यो त गएको थिएँ, किन यस्तो भइरह भन्छु क्या। र यस्तो चाहिँ यहाँनिर चाहिँ होइन सियाटपारामा दामी छ सिन, तर मन भारी हुन लागिसक्यो। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है त। अब चाहिँ मन भारी हुन लागिसक्यो। विदेशी मान्छेहरूको उसनी कति धेरै हो कि भिड यार, कति छन् छन् मान्छेहरू सब विदेश जानलाई। गाह्रो छ यार, नेपालमा केही छैन यार। हो ल हेरौँ त कति छन् मान्छे। आमामामा, सब विदेश जान हिँडेको हेर त। आमामामामा, पिर पर्न ल पिर पर्न। हेरौँ त कति छन् ल, विदेश जाने विदेश विदेश जाने सबै। के हेर्न त्यही हो। ल अब अहिले एकछिनमा भेट्नुपर्छ, मान्छेहरू टन्नै छन् यार। ल ओहो, नि सर यहाँ हुनुहुन्छ जाने मान्छे। चन्द्रकाले किन लिएको रहेछ, चन्द्रकाले निकालिहाल्नुहुन्छ टेन्सन। ल गुर्गाउनु गुर्गाउनु। ल चट्ट अब यही नै हो बाबाको चाहिँ। अँ नम्बर राखिसक्यो। ल यति भएपछि चाहिँ अब टेन्सनै भएन। अनि यहाँ चाहिँ विदेशी मान्छेको क्रम त बा कत्रो छ हो भिड, पुरै मान्छे यार विदेश जाने नै होला है। सबै। त्यही अब चाहिँ हेरौँ अब कस्तो हुन्छ। मुटु डह्रो बनाएर हिँडिरहेको छु कि। विदेश जाने मान्छे यता छन्, झोला बोक्ने मान्छे यता छन्, भिडियो बनाउने मान्छे यता छन्। आमा चारैतिर मान्छे नै मान्छे, गाह्रो छ त। आमा मुटु डह्रो बनाउनु पर्छ केटा यहाँ आउनलाई, गाह्रो छ।
भिड त यहाँ त कति छ यार, मै मात्र हाँसिरहेको छु यहाँ, सब फेरि गइरहन्। आम्बो हेरौँ त उहीँ पर लाग्यो, यता ओह्रालोसम्म छ यार, भिड चाहिँ बवाल रहेछ। त्यही हो, अब अङ्कललाई फेरि पास पाएन त, त्यही भएर अङ्कलले फ्याटफुट गरिदिन्छ। कस्तो लागिरहेको ए यार, अङ्कल त त्यस्तो गाह्रो छैन कि, यहाँ आउनु न आउनु, यहाँ दुईवटा शब्द बोल्नु नि त, कस्तो लागिरहेको छ नि। अब केही बेरमा तपाईँ विदेशी हुनुहुन्छ, नेपाल छोड्दै हुनुहुन्छ, आफ्नो देश छोड्दै, देश छोड्दा कस्तो लागिरहेको छ तपाईँलाई? ल अङ्कलले फेरि चट्टै व्यवस्थित हानिदिइहाल्नुहुन्छ, टेन्सनै छैन त नि। ल गुर्काइदिनुहुन्छ अङ्कलले नै फेरि। त्यस्तै हो, छोरो त पुरा जिस्काउने हिँड्ने मात्रै हो। अनि त्यही हो, अब चाहिँ यहाँ एकछिन उस गरिन्छ होइन। अनि त्यो यार ढुकढुक ढुकढुक हुन लागिसक्यो मेरो त यार, बा कसम के गरी उस गर्ने होला, गाह्रो छ त होइन त। एक शब्द लागिदिनु त अब अन्तिम त बाबालाई टेन्सन पर्ला लाग्यो, उहाँ हुनुहुन्छ कि जानु क्या उहाँ। त्यही हो ल, अब अहिले एकछिनमा भेट्नुपर्छ है त सर्ट बारेमा। त्यही हो, अब आफूलाई यहाँ केही ठाउँमा पैँची पर्ला जस्तो भयो। बच्चाहरूलाई राम्रो उसहरू लगाइदिएर पठाऊँ भनेको बुढाहरू गइसक्यो उहाँको सुड्डोहरू। फोटोसोटो नि खिच्न पाइन्न त यस्तो त, अनि भ्याउनु भयो त। एउटा फोटो त खिचौँ भनेको खै अब पैँची पर्ला जस्तो भयो यार, फोटो नि खिच्न पाइन्न जस्तो भयो। हेरौँ होइन, अब खै आएछन् भने अब खिचिदिउँला, नत्र त्यहाँबाट खिचेपछि त्यहाँ यहाँ लगाउन पाइँदैन भनेपछि जहाँसम्म आउन पनि पाइँदैन होला। त्यही भएर चाहिँ अब हेरौँ के हुन्छ होइन, जाँदै हुनुहुन्छ फेरि। अनि त्यही हो यार, मुटु दह्रो बनाउनु पर्दो रहेछ छोरो भएपछि, त्यही अलि गाह्रो गाह्रो भइरह्यो मलाई त। यस्तै छ यार, यस्तै हो नेपालको सिचुएसन, गाह्रो छ त अनि हाम्रो। त्यही हो, जस यहाँ आउनुभयो भने चाहिँ एकचोटि लगाइकन पठाइदिनु हुन्छ। यहाँ यत्रो उसहरू किनेर राखेको, अनि यो फर्काएर लैजानु त भएन। अब आउनु छ भने लाएर पठाइदिन्छु, नत्र भए म लाएर जान्छु कि, केही छैन। त्यही नै हो, अब एकछिनमा भेट्नुपर्छ है त। है मुटु दह्रो बनाएर फाइनल्ली बिदाई गरिसक्यो मजाले। अब चाहिँ निस्किनु पर्ने हुन्छ, तर मन निकै भारी भयो, तर बिदाई चाहिँ गरेँ फाइनल्ली। यतिको मुटु दह्रो भएको छोरो नै हुनुपर्छ कि सबैको। अब त्यही हो, फोटोहरू अब सबलाई पठाइदिनु पर्ने हुन्छ। अनि कस्तो लागिरहेको छ्या यार, बिल्ला जस्तो लाग्यो मलाई त यार, आफैलाई यार कस्तो गाह्रो भइरह। अब ठिक छ, केही छैन, जे अब जानु होइन, त्यही हो यार, गाह्रो लागिरहेको कि। छिरेको भिडियो बनाउँछु भनेको सक्दै सकिरहेन मैले। जे अब जानुभयो त्यही हो। ल टक्क उहाँ छिर्दै हुनुहुन्छ है बाबा चाहिँ। ल छिर्न लाग्नु भएछ यहाँनिर बाबा चाहिँ छिर्नु भयो है, बाबा चाहिँ भित्र गइसक्नु भयो। त्यही हो, अङ्कलले नि पास लेख्नु भयो क्या जहाँसम्म। अब अङ्कल पनि जानुहुन्छ होला भित्रसम्म छिर्नलाई। म चाहिँ अब एकछिन यहीँ कुरेर बस्छु अङ्कललाई, अनि अङ्कल आएपछि फर्किनु पर्ने हुन्छ। हामी नि गाडीको नम्बर छ, अनि गाडीमा जानुपर्ने हुन्छ हामी चाहिँ होइन। अब अरू त त्यही हो यार, मन भारी भयो, पोहोर साल पनि यहीँ अब खाता कसले बोकेर हिँड्ने यार। त्यही हो ल गाइजहरू, अब अहिले जाने बेला भेटौँ न यार, लास्ट नराम्रो लागिरहेको। त्यही हो ल के ल है त साथीहरू, मुटु दह्रो बनाएर फाइनल्ली अब चाहिँ हामी निस्किसक्यो। अब जानुपर्ने हुन्छ, धेरै गाह्रो छ त हो छोरा मान्छेको जिन्दगी यार, कहाँ सजिलो छ र यार। छोरा मान्छेलाई धेरै गाह्रो हुन्छ हेर्नु, नेपालमा छैन केही नै होइन। अहिले अब व्यवस्थाहरू त्यस्तै हुन्थ्यो भने चाहिँ अब छुट्टै हुन्थ्यो होला होइन, बस्नुहुन्थ्यो होला, केही गर्नुहुन्थ्यो होला यहीँ, अब भएन यहाँ। त्यही भएर अब ल्याउन आउने यहाँ हो, ल्याउन आउने बेलामा चाहिँ यहाँ आउनुपर्छ नि। अब ल्याउन त खै कहिले आउने र, ए छोड्दा त यस्तो होइन, तर ल्याउन आउँदा त खुसी लाग्छ होइन। तर होप अब आमाहरूलाई ल्याउन आउँछु होला म सायद, आयो भने चाहिँ आउँछु म त्यहाँ तल नि। त्यही नै हो, धेरै धेरै गाह्रो गाह्रो भयो क्या। तर के गर्ने अब यस्तै हो होइन, बाध्यता परिस्थिति यस्तै छ नेपालको, जानै पर्ने हुन्छ। त्यही नै हो, अब एक मनले अब चित्त बुझाउनु पनि पर्ने हुन्छ, अब त्यस्तै छ। त्यही भएर अब टक्क गाडीमा चाहिँ गइन्छ होइन, हाम्रो गाडी अब दुख्छ भन्दा नि अब गाडी खोज्दै जानुपर्ने हुन्छ। हाम्रो गाडी कहाँ गयो गयो, फोन गरेको पार्किङमा हुन्छ, कहाँको पार्किङमा थाहा छैन। सो अब त्यही गाडीमा जाऊँ, अनि त्यसपछि चटपारामा होटलतिर जानुपर्छ। अनि त्यसपछि कति बेला निक्लिन्छ गलकोट थाहा छैन। गलकोट अब गाडी बेलुका 5 बजे हो रे जाने भनेको चाहिँ, तर गाडीलाई हिजोकोलाई उस भएर चाहिँ भोलि बिहान जान पनि सकिन्छ, थाहा छैन। अब त्यो होटलतिर गएर थाहा हुन्छ सबै कुराहरू। सो त्यही भएर अहिले निस्किने बेला भेट्नुपर्छ है त। अब त निस्किसक्यो भन्दा नि हुन्छ, त्यही नै अहिले जाने बेला भेट्नुपर्छ। ल चदर चदर पारामा हामी चाहिँ फर्किसक्यौँ। अङ्कललाई सुन्धारा ड्रप गरेर नि हामी चाहिँ अब निक्लेसम्म हामी चाहिँ अब बसमा कुर्नुपर्ने हुन्छ हाम्रो होटलसम्म। अनि त्यहाँबाट बल्ल थाहा हुन्छ गाडी चाहिँ कति बेला जान्छ के गर्छ भनेर थाहै छैन। अब पाएसम्म बेलुका जाने भनेको, अब गाडी खै हिजो धम्कायो क्यार भनेर अब बेलुका नजाने जस्तो नि छ अरे। अब हेरौँ के हुन्छ, भोलि बिहान भने गइन्छ जान चाहिँ, बेलुका गइयो भने भोलि आउनु सकिन्थ्यो के अरे। अब भोलि आउन गएपछि भोलि बेलुका पुगिन्छ, त्यही हो साह्रो अप्ठ्यारो भन्ने कुरो चाहिँ। अनि त्यही नै हो, अब आजको लागि भिडियो नै यति नै होला होइन, किनकि अब गलकोट गयो भने अब छुट्टै भ्लग आउनेवाला छ, नगयो भने आउँछ अरू केही। त्यही भएर अहिलेको लागि भिडियो यति नै। See you soon, bye bye, tata, see you next vlog, peace out guys.